नमस्ते साथीहरू, तपाईहरू सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैँ म आज पनि तपाईहरूलाई वित्तीय शिक्षा प्रदान गर्ने उद्देश्यले जुन पावर अफ कम्पाउन्डिङ चक्रीय वृद्धि ब्याजको शक्तिको बारेमा तपाईहरूलाई यस भिडियोमा मैले बुझे अनुसारको महत्त्वपूर्ण विषयवस्तुहरू तपाईहरूलाई प्रस्तुत गर्न गइराखेको छु। र तपाईँ हामीमध्ये जुनसुकै व्यक्तिलाई पनि पैसा कमाउन र भविष्यमा राम्रो लाइफस्टाइल जिउनको लागि चाहनाहरू सबैको भइराखेकै हुन्छ र त्यसै स्वरूप हामीहरू दैनिक क्रियाकलापहरू गरिराखेका हुन्छौँ, जुन एकदम कडा परिश्रम गर्छौँ र उक्त परिश्रम अनुसार हामीले पाउनुपर्ने रकम पाइराखेका हुँदैनौँ र निकट भविष्यमा हामीलाई जति वित्तीय रूपमा स्वतन्त्रता प्राप्त हुनुपर्ने हो त्यति मात्रामा वित्तीय शिक्षा प्राप्त, वित्तीय स्वतन्त्रता हामीले हासिल गर्न सकेका हुँदैनौँ। र उक्त वित्तीय स्वतन्त्रता हासिल गर्नको लागि आजको सानो बचत र भविष्यको उच्च प्रतिफल पाउनको लागि एउटा योजना छ र यो योजना अनुसार तपाईहरूले कसरी काम गर्न सकिन्छ र कस्ता कस्ता विषयवस्तुमा लगानी गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयवस्तुहरू यस भिडियोमा राख्नेछु र तपाईहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म आजको यस महत्त्वपूर्ण भिडियोको विषयवस्तुमा प्रवेश गर्न चाहे। चक्रीय वृद्धि ब्याजको शक्ति, पावर अफ कम्पाउन्डिङ शीर्षक पनि अति नै महत्त्वपूर्ण छ। यसमा भनेको छ, चक्रीय वृद्धि ब्याज भन्नाले तपाईले लगानी गरेको मूलधन मात्र नभई त्यसले कमाएको ब्याजमा पनि ब्याज जोडिनु हो। यसमा के भन्न खोजेको भने यदि तपाईसँग 1 लाख रुपियाँ छ र तपाईले उक्त पैसालाई कुनै पनि ठाउँमा लगानी गर्नुभयो भने उक्त पैसाले कमाएको जुन रकम हुन्छ सो रकमबाट आएको ब्याजलाई पनि पुनः ब्याजमा लगानी गरेर उक्त पैसाबाट पनि हामीले पैसा कमाउने प्रक्रियालाई चक्रीय ब्याज भन्छौँ। समयसँगै यो ब्याजमा ब्याज दरको प्रक्रिया दोहोरिन्छ र रकम गुणात्मक रूपमा बढ्न थाल्छ। यसलाई नै कम्पाउन्डिङको शक्ति भनिन्छ। र म तपाईहरूलाई यसमा एउटा प्रश्न राखेको छु, तपाईँ कुन अफर रोज्नुहुन्छ? अफर 1मा छ प्रत्येक दिन रु 2 लाख 30 दिनसम्म पाइनेछ र अफर 2 पहिलो दिनमा 1 पैसा 0.01 रुपियाँ पाइनेछ र सो रकम प्रत्येक दिन दोब्बर हुँदै 30 दिनसम्म बढ्दै जानेछ। यो दुईवटा अफरमध्ये तपाईँ कुन रोज्न सक्नुहुन्छ? म यसमा उदाहरणसहित प्रस्तुत गरेको छु। अफर 1 प्रतिदिन रु 2 लाख 30 दिनमा कुल 2 लाख इन्टु 30 गर्दा रु 60 लाख प्राप्त हुन्छ भने अफर 2मा छ पहिलो दिनमा 1 पैसा र प्रत्येक दिन दोब्बर हुँदै दोब्बर हुँदै 30 दिनसम्म कुल रकम 30औं दिनसम्म रु 1,07,37,418 रुपियाँ 23 पैसाभन्दा बढी हुन्छ। अफर 2मा अन्तिम दिनहरूमा करोडौँ कमाइ हुन्छ। अफर 2ले गुणात्मक वृद्धि गर्छ र अफर 1 सिधा र स्थिर रकम हो। यसलाई भन्छ हामीले पावर अफ कम्पाउन्डिङको शक्ति। र मैले तपाईहरूलाई यसमा क्यालकुलेसन गरेर देखाएको छु। अफर 1 प्रतिदिन रु 2 लाख डे 1 देखि 30 सम्म राखिएको छ यो कोलुममा भने डेली एमाउन्ट आरएस 2 लाख रुपियाँ कोलुम 1मा जम्मा छ भने अफर 2मा प्रत्येक दिन दोब्बर सिस्टम छ, 0.01 पैसाबाट सुरु भइराखेको छ। र म यसको बारेमा डिटेल तपाईहरूलाई व्याख्या गर्दै जाँदा यो भिडियो अलिकति लामो हुन्छ र तपाईहरूले यस भिडियोलाई एकचोटि होल्ड गरेर हेर्नुहोला। तपाईहरूलाई यसमा देखाउन सकेको छु। 1 देखि कोलुम 30 सम्म जुन राखिएको छ, यसरी 30 सम्म राख्दा हामीले अफर 1मा 60 लाख कमाएका छौँ भने अफर 2मा 1 करोड 7 लाखभन्दा माथि कमाइ भएको छ। र तपाईँहरूले यसमा क्यालकुलेसन गर्नुहोला। पावर अफ कम्पाउन्डिङ क्यालकुलेटर पाउँछ, तपाईँहरूले प्ले स्टोरबाट डाउनलोड गरेर यो रकम राखेर हिसाब पनि गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ म्याजिक अफ कम्पाउन्डिङ, जुन चक्रीय वृद्धिको जादु भन्ने तपाईँले यसमा देख्न सक्नुहुन्छ। अफर 1मा प्रत्येक दिन रु 2 लाख दिँदा पनि 30 दिनमा जम्मा रु 60 लाख मात्रै भयो। तर अफर 2मा सुरुमा 1 पैसा दिएको थियो, जुन हरेक दिन दुगुना हुँदै गयो र अन्ततः त्यो रकम करोड पुग्यो।
यसलाई नै चक्रवृद्धि ब्याज, पावर अफ कम्पाउन्डिङको जादु भनिन्छ। सुरुमा सानो देखिए पनि समयसँगै नतिजा अल्पनीय हुन्छ। चक्रवृद्धि समयसँगै चमत्कार देखाउँछ। धैर्यता र दीर्घकालीन सोचले सानोलाई पनि विशाल बनाउँछ भन्ने छ। र सेयर लगानीका लागि चक्रवृद्धि सम्बन्धी सुझावहरू म तपाईँहरूलाई दिन गइरहेको छु। नम्बर 1 मा छ, चक्रवृद्धि बुझ्नुहोस्, नाफा दोब्बर होइन गुणात्मक हुन्छ। जब तपाईँ लगानीबाट नाफा कमाउनुहुन्छ र त्यो नाफा फेरि पुनः लगानी गर्नुहुन्छ र तपाईँ नाफामा पनि नाफा कमाउन थाल्नुहुन्छ। पहिलो केही वर्ष नदेखिने अङ्कुर हो, पछि जीवनभर छाया दिने वृक्ष बन्छ। यदि तपाईँले 2015 अप्रिल 1 मा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडमा रु 1 लाख लगानी गर्नुभएको भए रु 210 मा 476.11 किता सेयर किन्न सकिन्थ्यो। आजसम्म तपाईँको लगानीले वार्षिक 60.48% दरले वृद्धि गर्दै आजको दिनमा यसको मूल्य 1,11,95,029 रुपियाँ पुग्थ्यो। सुरुमा थोरै देखिए पनि बोनस र डिभिडेन्डहरू पुनः लगानी गर्दा सम्पत्ति स्वाभाविक रूपमा गुणात्मक रूपमा बढ्छ। र अब नम्बर 2, समय नै सबैभन्दा ठुलो हतियार हो। जति छिटो लगानी सुरु गरिन्छ त्यति राम्रो नै हामीले भविष्यमा पैसा कमाउन सक्छौँ। दिपाले 20 वर्षको उमेरमा रु 1 लाख लगानी गरिन्। रिमाले 30 वर्षमा त्यही लगानी गरिन्। 60 वर्ष पुग्दा 60 वर्षमा पुग्दा दिपाको पैसा रु 1.5 करोड र रिमाको पैसा 50 लाख। 10 वर्षले 1 करोडको फरक पार्यो। समय नै असली जादु हो। नम्बर 3 मा छ, नाफा निकाल्ने होइन, दोहोऱ्याएर लगानी गर्ने बानी बसाल्नुहोस्। सेयर बेचेर सानो नाफा लिएर बाहिर ननिस्किनुहोस्। Dividend, bonus share, capital gain सबैलाई फेरि लगानी गर्नुहोस्। यसै गर्दै जानु नै वेल्थ क्रिएसनको बाटो हो भनेको छ। उदाहरण म तपाईँलाई दिन्छु। तपाईँले एबिसीको सेयर वार्षिक 10,000 बोनस पाउनुभयो। तपाईँले त्यो पैसा खर्च गर्नुभन्दा फेरि राम्रो कम्पनीको सेयर किन्नुभयो भने त्यो बोनसले पनि अब कमाउन सुरु गर्छ। आइपिओबाट आएको पैसा फेरि लगानी गर्नुहोस्। यसरी गर्दा तपाईँको युनिट बढ्छ, कम्पाउन्डिङले गति लिन्छ र लामो समयपछि नाफा अल्पनीय हुन्छ। बजार तल जाँदा डराउने होइन, अवसर देख्नुहोस्। कम्पाउन्डिङको शक्ति तब वास्तविक हुन्छ जब तपाईँले दीर्घकालीन सोच राख्नुहुन्छ। बजार तल जाँदा राम्रो कम्पनीमा सस्तोमा पाइन्छ र त्यसमा लगानी गर्नुहोस्। 2020 मा कोरोना महामारीको बेला धेरै कम्पनीको सेयर मूल्य आधाभन्दा कम थियो। धेरैले डरले बेचिदिए, तर धैर्यता भएका लगानीकर्ताले कम्पनीमा सस्तोमा किने र 2 वर्षमै 100% भन्दा बढी नाफा कमाए। कम्पाउन्डिङले काम गर्यो। जब बजार उठ्यो, लगानी दोब्बर भयो। धैर्यता राख्नु। कम्पाउन्डिङको असली जादु अन्तिम वर्षहरूमा देखिन्छ। सुरुमा केही वर्ष कम रमाइलो लाग्न सक्छ, तर 10-15 वर्ष तपाईँको सम्पत्ति आकाशिँदै जान्छ। वारेन बफेटको समयसँग जोडिएको धनवृद्धिको उदाहरण। उहाँले 11 वर्षको उमेरमा लगानी सुरु गर्नुभयो, तर 50 वर्षको उमेरसम्म आइपुग्दा उहाँको सम्पत्ति 300 मिलियन डलर, 3 अर्ब नेपाली मात्र थियो। तर त्यसपछि के भयो भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। उहाँले लगानी गर्न रोकिनु भएन। समयसँगै उहाँको लगानीले चक्रवृद्धिको गति लिँदै गयो। 65 वर्षपछि जब धेरैजसो मानिसहरूले अवकाश लिइसकेका हुन्छन्, बफेटले लगानी गर्न जारी राख्नुभयो। नतिजा हेर्नुहोस् अब उहाँको नतिजा कस्तो आयो भन्ने कुरा। 90 वर्षको उमेरमा पुग्दा उहाँको सम्पत्ति 100 अर्ब डलर, 10 खर्ब रुपियाँभन्दा बढी पुग्यो। अर्थात् उहाँले आफ्नो 80% भन्दा बढी सम्पत्ति 65 वर्षपछि मात्र कमाउनुभयो। Compounding is slow at first, then magic later भनेको छ। ज्ञानको वृद्धि चक्रवृद्धि। हरेक दिन 30 मिनट वा दैनिक 5 पृष्ठ सेयरमा लगानी सम्बन्धी पुस्तक पढ्नुहोस्। समयसँगै ज्ञान बढ्दै जान्छ। एक वर्षपछि तपाईँको ज्ञानको स्तर अधिक गहिरो हुनेछ र तपाईँको अनुभवको आधारमा चिन्तन शक्ति पनि बढ्नेछ। यहाँ विश्वका केही धनी व्यक्तिहरूको उदाहरण दिइएको छ, जसले चक्रीय वृद्धि पावर अफ कम्पाउन्डिङको केही सही प्रयोग गरेर अरबपति बनेका छन्। Charlie Munger, Warren Buffett parents, लगानी दर्शन, उहाँले पनि दीर्घकालीन लगानी र कम्पाउन्डिङमा विश्वास गरे र 90 वर्षभन्दा बढी उमेरसम्म पनि लगातार सिक्ने र लगानी गर्ने बानी बस्यो। जेफ बेजोस, फाउन्डर अफ अमेजनका मालिक, उनले सुरुमा 1994मा सानो अनलाइन बुक स्टोरबाट उनले सेयर कहिल्यै बेचेनन्। त्यसैको सम्पत्ति मूल्य लागत कम्पाउन्डिङ हुँदै गयो। यसरी नाफा, पुनः लगानी र मूल्य वृद्धिबाट कम्पनीको मूल्य 100x भयो। कम्पनीको मूल्य वृद्धि नै बेजोसको सम्पत्ति कम्पाउन्डिङको असर थियो। अब एलन मस्क, जुन अहिले टेस्ला, स्पेस एक्स र इटिसीका प्लेटफर्मका मालिक हुन्, पहिले कम्पनी जिप्टु बेचेर आएको पैसा पुनः पेपलमा लगानी र पेपल बेचेर आएको पैसा टेस्ला, स्पेस एक्स र अन्य स्टार्टअपमा लगानी गर्नुभएको छ। सबै पैसा नयाँ कम्पनीमा लगानी गरे र समयसँगै नाफा रिइन्भेस्ट गर्दै जाँदा सम्पत्ति एकाएक बढ्यो। मस्कको सम्पत्ति एकैचोटि होइन, हर स्तरमा पुनः लगानी रिइन्भेस्टमेन्टको नतिजा हो। अहिले विश्वको सबैभन्दा धनी व्यक्ति हुन्। अहिले उहाँको कुल सम्पत्ति 352.6 बिलियन USD, 46 खर्ब 595 अर्ब, जुन नेपालको एक वर्षको बजेटभन्दा करिब करिब 3 गुणा रकम चाहिँ उहाँको सम्पत्ति एउटा व्यक्तिसँग रहेको छ। राकेश झुनझुनवाला, जुन इन्डियाको वारेन बफेट भनेर चिन्छौँ, उहाँ आदरणीय गुरु अहिले तपाईँ हामीमाझ रहनुहुन्न र उहाँबाट पनि मैले केही कुराहरू चाहिँ सिक्ने अवसर चाहिँ पाएको थिएँ। सुरुमा केवल रु 5000बाट सेयरमा लगानी सुरु, टाइटन, लुपिन जस्ता कम्पनीमा दीर्घकालीन लगानी र कम्पनीको मूल्य बढेपछि त्यही सेयर नबेची राखिराख्नु अनि कम्पाउन्डिङले करोड बनाइदियो। उनको मृत्युको समयमा उनको सम्पत्ति करिब 5.8 बिलियन अमेरिकी डलर, 771 अर्ब प्लस नेपाली रुपियाँ थियो, जसले उनलाई विश्वको 438औँ धनी व्यक्ति बनाएको थियो। हामीले यस भिडियोमा जतिसुकै लामो विषयवस्तु राखे तापनि यसको निष्कर्ष छ, विश्वका प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, compounding interest is the eighth wonder of the world भनेका छन्। किनभने यसले तपाईँको पैसा आफै पैसा कमाउने मसिनमा बदलिदिन्छ। Time plus reinvestment equal to wealth. कम्पाउन्डिङले सानोलाई पनि धनाढ्य बनाउँछ, तर धैर्य र नियमित आवश्यक छ। चक्रवृद्धि शक्तिको सबैभन्दा सुन्दर पक्ष हो, जसले प्यासिभ इन्कम, नियमित रूपमा आउने आम्दानी प्रदान गर्छ, त्यो पनि तपाईँ कामै नगरिकनै। र सम्पत्ति गुणात्मक वृद्धि जत्तिकै ज्ञानको गुणात्मक वृद्धि पनि अति आवश्यक छ। ज्ञानले तपाईँलाई नाफापछि पनि अहङ्कारी होइन, संयमी बनाउँछ। यो ज्ञान नै हो जसले तपाईँलाई सही समय सही निर्णय गर्न मद्दत गर्छ र सम्पत्तिलाई टिकाउन, स्थिर र निरन्तर बढ्ने बनाउँछ। धनले शक्ति दिन्छ, तर ज्ञानले त्यस शक्तिको सही उपयोग गर्न सिकाउँछ भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र तपाईँहरूले यस भिडियोलाई यदि मनपर्छ भने साथीभाइमा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा पनि वित्तीय शिक्षा सम्बन्धी दिने उद्देश्यका महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूमाझ नोटिफिकेसनको माध्यमबाट पुग्नेछ र तपाईँहरूले उक्त भिडियोहरूबाट आफूलाई चाहिने ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै म बिदा हुन चाहन्छु। र सम्पूर्ण लगानीकर्ता साथीहरूलाई पुनः हार्दिक स्वागत छ भन्दै म बिदा हुन चाहेँ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद।